नमस्कार। विकास उद्यमीको प्रयास उद्यमी नेपाल लाइभको 38औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म दीपिका। आज हामी पुल्चोक स्थित एउटा फाइब्रो क्लोथिङ एन्ड अप्यारल कम्पनीमा आइपुगेका छौँ र यहाँका सञ्चालक सुरज राज पाण्डेजीसँग आज हामी यस व्यवसायका बारेमा कुराकानी गर्न जाँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सुरजजी।
धेरै धेरै धन्यवाद प्रकृतिजी, सबैजनालाई नमस्ते।
त्यस्तै सर्वप्रथम त हाम्रो दर्शकहरूलाई यो तपाईँको फाइब्रो एप्यारल क्लोथिङ एन्ड एप्यारल कम्पनीले के कस्तो काम गर्दैछ, के हो यो व्यवसाय, यसको बारेमा थोरै परिचय दिनु न।
एकदमै सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ फाइब्रो is a हुन्छ नि ज्याकेट म्यानुफ्याक्चरिङ कम्पनी। अब ज्याकेट ब्याग चाहिँ हामी अरू अप्यारल्सहरू पनि म्यानुफ्याक्चर गर्छौँ होइन। सो ज्याकेट्स त्यसपछि ब्याग्सहरू भयो, अनि बिस्तारै बिस्तारै अब अरू लाइन पनि एक्सपान्ड गर्ने चाहिँ हामी सोचिरहेछौँ, प्रयत्नरत छौँ भनौँ एक हिसाबमा। सो या त्यही नै हो, हामी चाहिँ मेरो ब्रान्ड ज्याकेट अनि त्यसपछि ब्याग्सहरू बनाउँछौँ अहिलेको लागि चाहिँ।
हजुर, कति समय भयो तपाईँले काम गर्दै आउनुभएको?
सो आइडिएसनको स्टेजकैदेखिकै समयको कुरा गर्नु पर्दाखेरि चाहिँ I think we are about 18 महिना पुरानो कम्पनी भयो होइन। तर मार्केटमा हाम्रो प्रेजेन्स चाहिँ विगत 3.5-4 महिनादेखि अगाडिदेखि मात्र देखिरहेको छ।
हजुर, तपाईँ त एकदम यङ नै देखिनुहुन्छ होइन? अब अहिले नै यहाँ व्यवसाय सुरु गरिसक्नु भएको छ। अहिले तपाईँ के पढ्दै हुनुहुन्छ?
हजुर, म अहिले इस्लिङटन कलेज कमल पोखरीमा चाहिँ IT computing पढिरहेको छु।
हजुर,
सो म चाहिँ अलिकति टेक ब्याकग्राउन्डको मान्छे परेँ।
अनि तपाईँलाई यो व्यवसाय सुरु गरौँ भनेर चाहिँ सोच कसरी आयो त?
यो चाहिँ मलाई एकदमै धेरै आउने क्वेसन हो अनि मलाई एकदम रमाइलो लाग्ने क्वेसन पनि हो। किन भन्दाखेरि चाहिँ मैले जब आफ्नो बिजनेसमा भ्याल्यु देखाउनु पर्ने हुन्छ होइन, यो क्वेसनको जवाफ दिएर नै म भ्याल्यु देखाउनु खोजिरहेको हुन्छु।
हजुर
सो मैले मात्र फेस गरेको प्रब्लम पनि होइन यो, धेरैजनाले फेस गरेको प्रब्लम हो होइन। सो तपाईँहरू पनि हुन्छ नि कुनै बेलामा चाहिँ अब लुगाहरू किन्न जानुहुन्छ होला, स्पेसली ज्याकेट अनि प्यान्ट होइन। काठमाडौँको इन्भाइरोमेन्ट तपाईँलाई थाहा छँदैछ, it's very harsh, environment can be very very harsh होइन।
हजुर
त्यो धुवाँ धुलो अनि त्यसपछि it's very bad भनौँ न एक हिसाबमा चाहिँ होइन। सुध्रिँदैछ तर it's still very very bad होइन। सो तपाईँले लगाउने ज्याकेट्सहरू नोटिस गर्नुभएको छ कि भएको छैन, सर्ट टी सर्ट्स प्यान्ट्सहरू नोटिस गर्नुभएको छ कि भएको छैन, 3-4 महिनामा बिग्रिन्छ है।
हजुर
अनि त्यो माथि पनि हुन्छ नि धेरै जसो सामान चाहिँ हामीले विदेशबाट महँगो पैसामा चाहिँ ल्याइरहेको हुन्छौँ होइन, अथवा नेपालमै प्रड्युस भएको सामानहरू पनि एकदमै लो क्वालिटी सामानहरू चाहिँ एकदम एक्सपेन्सिभ प्राइसेसमा चाहिँ हामीले किनेर उपभोग गरिरहेको हुन्छ होइन। सो हामीलाई इन्भाइरोमेन्टल फ्याक्टर छ, कस्ट फ्याक्टर छ होइन, धेरै फ्याक्टरले चाहिँ नेपाली कन्ज्युमर्सहरू when it comes to clothing प्यारल्सहरूमा चाहिँ एक हिसाबमा चाहिँ उहाँहरू चाहिँ बममा पर्नुहुन्छ होइन।
हजुर हजुर
सो मैले पनि पहिला धेरै लुगाहरू ल्याएँ बाहिरबाट किनेर लिएर आउँथेँ, स्पेसली बङ्गलादेशबाट मेरो साथीहरूबाट मैले मगाउँथेँ होइन। अनि एक दिन सोचाइ आयो कि सो मैले यति धेरै पैसा खर्च गरिरहेको छु, त्यही पनि मेरो कुनै पनि लुगा चाहिँ 4-5 महिनाभन्दा बढ्ता टिक्दैन। किन भन्दाखेरि चाहिँ मैले पैसा तिरेर पनि राम्रो प्रडक्ट पाइरहेको रहेनछु होइन।
हजुर
अनि यसो सल्युसन खोज्न थालेँ बाहिर मार्केटमा। सल्युसन त भेटेँ, तर अलिकति हाई एन्ड सल्युसन्सहरू भेटेँ होइन, जुन चाहिँ एउटा नर्मल यङ्स्टरले चाहिँ पढिरहेको विद्यार्थीले चाहिँ अफोर्ड गर्नै नसक्ने खालको सल्युसन्सहरू धेरै भेटेँ। अनि then I thought कि सो यदि सल्युसन छैन भने यो प्रब्लम त अरू मान्छेले पनि फेस गर्नुभएको होला, उहाँहरूलाई पनि यसको सल्युसन चाहिरहेको होला होइन।
हजुर
So why not I create a solution होइन, I start something and त्यसपछि I also cater to the bigger demand of the market भनेर चाहिँ we started फाइब्रो.
हजुर, तपाईँले एक्लै सुरु गर्नुभएको हो कि कतिजना मिलेर सुरु गर्नुभयो?
अभियसली कुनै पनि कुरा सुरु गर्दाखेरि एक्लै सुरुवात चाहिँ हुँदैन होइन।
हजुर
सो अहिले अब ओनरसिपमा चाहिँ मेरो सोल ओनरसिप नै छ, तर मसँग एकदमै राम्रो टिम हुनुहुन्छ जसले चाहिँ मलाई लामो जर्नीमा चाहिँ सपोर्ट गर्दै आउनु भइरहेको छ होइन। अनि मेरो साथीभाइहरू हुनुहुन्छ जसको मद्दतले गर्दाखेरि चाहिँ मैले हुन्छ नि धेरै अब सजेसन्सहरू यताउता चाहिँ राम्रो पाउन सकेँ, मेरो मेन्टर्सहरू हुनुहुन्छ होइन।
हजुर
सो मेरो चाहिँ आफ्नो सोल ओनरसिप नै भन्नुपर्दाखेरि चाहिँ I would not like to say that हुन्छ नि, किन भन्दाखेरि यसमा चाहिँ कलेक्टिभ ओनरसिप छ, धेरैजना मान्छेको सहयोग, एडभाइस र सपोर्ट बिना चाहिँ आज हामी यहाँसम्म आइपुग्न सक्दैनथ्यौँ।
हजुर। साथीहरू, अहिले हामी उद्यमी नेपाल लाइभमा छौँ र सधैँ जस्तै आज हामी यहाँ एउटा फरक भिन्न एउटा व्यवसाय लिएर तपाईँहरू सामु प्रस्तुत भइसकेका छौँ र तपाईँहरूलाई पनि यो व्यवसायको बारेमा कुनै प्रश्न, जिज्ञासा वा हाम्रा लागि कुनै सल्लाह तथा सुझावहरू छन् भने निर्धक्क कमेन्टमा राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्नहरूलाई जस्ताको तस्तै सुरजजी समक्ष पुर्याउने प्रयास गर्नेछौँ। त्यस्तै तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ त्यो पनि यहाँ तपाईँहरूले भन्न नछुटाउनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो भन्न चाहिँ पक्कै पनि नछुटाउनुहोला। त्यस्तै सुरजजी, तपाईँले यो आफै उत्पादन गर्नुहुन्छ भन्नुभयो है?
हजुर हजुर। उत्पादन चाहिँ हामी आफै गर्दैनौँ, अघि पनि हाम्रो कुराकानी भइरहेको थियो होइन। सो सारा दुनियाँ नै आउटसोर्सिङको मोडालिटीमा गइरहेको छ होइन।
हजुर
एउटा हामीले एकदमै एउटा टर्म युज गर्छौँ कि हाम्रो फ्रेन्ड सर्कलमा चाहिँ "Do what you do best, outsource the rest" भनेर भन्छौँ कि।
हजुर
So there are companies, there are manufacturers, there are people होइन, जो चाहिँ यही सेक्टरमा चाहिँ वर्षौँदेखि लागेर चाहिँ उहाँहरूले स्पेसलाइजेसन चाहिँ एक हिसाबमा हासिल गरिसक्नु भएको छ होइन। सो मैले चाहिँ त्यही लेभलको स्पेसलाइजेसन हासिल गर्नलाई मलाई मेबी अनदर 15-20 इयर्स लाग्छ होला होइन। सो मैले चाहिँ अब स्पेसलाइजेसन भएको कम्पनी, स्पेसलाइजेसन भएको जनशक्तिलाई नै चाहिँ हाम्रो प्रडक्ट्सहरू हुन्छ नि म्यानुफ्याक्चरिङ गर्ने चाहिँ जिम्मा उहाँहरूलाई दिएको छु, आउटसोर्स गरेर आएको छु होइन। सो you can से हामी आफैले प्रडक्सन गरेकै जस्तो भनेर सम्झिनु भयो भने हुन्छ। हामी उहाँहरूलाई डिजाइन्सहरू दिन्छौँ अनि क्वालिटी कन्ट्रोलमा हाम्रो हात हुन्छ, क्वालिटी कस्तो आउँछ के आउँछ त्यो सबै हाम्रो टिमले इन्सपेक्सन गर्छ अनि मार्केटमा पनि हाम्रै टिमले लिएर जान्छ होइन।
हजुर
तर कोर टिम चाहिँ अलिकति स्पेसलाइज चाहिने भएको भएर चाहिँ हामीले चाहिँ अलिकति एकदमै हुन्छ नि एक्सपिरियन्स मान्छेहरूलाई नै यो काम चाहिँ सुम्पेका छौँ।
हजुर। लगानी चाहिँ कति लाग्यो त यो व्यवसाय सुरु गर्न?
कमै छ। यो चाहिँ मैले धेरैजनालाई भन्ने गरेको छु होइन, क्यापिटलको कमीमा चाहिँ बिजनेस सुरु गर्न सकिँदैन भनेर भन्नुहुन्छ, तर म एक्ज्याक्ट अमाउन्ट चाहिँ खुलाउन चाहन्न है, तर हजारमै छ त्यो अमाउन्ट चाहिँ, हजारमै छ होइन।
हजुर, हजारमै छ।
खासमा कस्ट अफ स्टार्टिङ बिजनेस नेपालमा एकदमै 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 कम छ। अरू संसारको अरू देशहरूमा कम्पेयर गर्नु, अरू देशहरूसँग कम्पेयर गर्नुभयो भने पनि हाम्रो चाहिँ सस्तै सस्तै नै पर्न आउँछ होइन। अनि अब लेबर पनि कम्पेरिटिभली सस्तै नै छ। अनि त्यसपछि अब अरू एस्पेक्ट्सहरू तपाईँलाई बिजनेस रन गर्न चाहिने एस्पेक्ट्सहरू पनि तपाईँले चाहिँ अलिकति कम प्राइसेसमा पाउन सक्नुहुन्छ। सो या सजिलै सस्तै, it was a very very small investment भनौँ न। अनि हामीले चाहिँ त्यही प्रफिटलाई नै रोटेट गरिरहेको छौँ सस्टेनेबिलिटीको लागि।
हजुर, त्यस्तै हामीले केही कमेन्टहरू प्राप्त गरेका छौँ। विमला श्रेष्ठजी लेख्नुहुन्छ, वाउ गुड जब ब्रो भनेर भन्नुभएको छ।
धन्यवाद विमला दिदी, I think I know her.
कार्यक्रमलाई अन्तिमसम्म हेरिराख्नुहोला विमला श्रेष्ठजी। त्यस्तै पुष्प भट्टराईजीले लेख्नु भएको छ, कसरी गर्ने, कति लागतबाट सुरु गर्न सकिन्छ भनेर भन्नुभएको छ।
सो लागतकै कुरा आयो होइन, यसमा चाहिँ अब म चाहिँ अलिकति इन्डिभिजुअली नै खर्च हुन्छ भनेर भन्न चाहन्छु सबैजनालाई होइन। सो तपाईँले आफ्नो क्यापिटल चाहिँ कसरी रोटेट गर्न सक्नुहुन्छ अनि त्यसलाई कसरी चलाउन सक्नुहुन्छ भन्ने कुरामा नै भर पर्छ जस्तो लाग्छ। So there has been instances जहाँ चाहिँ मान्छेहरूले हुन्छ नि $100मा बिजनेस स्टार्ट गरेर चाहिँ त्यसलाई मल्टाइ बिलियन डलर बिजनेसको रूपमा चाहिँ रूपान्तरित गर्नुभएको छ होइन।
हजुर,
There has been instances जहाँ चाहिँ मान्छेहरूले अब अरबौँ रुपियाँ खर्च गरेर पनि लास्टमा गएर चाहिँ अब हुन्छ नि नराम्रो नतिजाहरू फेस गर्नु परेको इन्स्टेन्सेसहरू छ होइन। सो यसमा चाहिँ तपाईँले अब आइडेन्टिफाई गर्नु पऱ्यो कुन सेक्टरमा जाँदै हुनुहुन्छ होइन। अनि त्यसपछि तपाईँको आफ्नो प्लान्सहरू हुन्छ नि, स्ट्राटेजिजहरू हुन्छ, म कहिलेसम्म चाहिँ मार्केटमा जान्छु, कसरी जान्छु, कति खर्च गर्छु होइन, अनि मेरो टिम कस्तो हुन्छ, त्यो सबै कुराहरूले डिटर्माइन गर्छ। तर मेरो हुन्छ नि अब मैले आफूले सिकेको टेकअवे पनि लेसन पनि चाहिँ के हो भन्दाखेरि क्यापिटल त्यस्तो धेरै इम्पोर्टेन्ट कुरा चाहिँ होइन। It's necessary but it's not the most important thing.
तर पनि उहाँलाई चाहिँ अलिकति यति जति भयो भने चाहिँ लगभग सुरु गर्न सकिएला भन्ने खालको अलिकति होला होइन, त्यसमा पनि तपाईँको अनुभव अनुसार चाहिँ कतिबाट सकिएला त?
That's a very very tough question to answer actually. Maybe उहाँहरूले चाहिँ अब 40-50 हजार रुपियाँ राख्नुभयो भने चाहिँ I think एउटा सानो लेभलको बिजनेस चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ, विदाउट त्यो मच क्यास क्रन्च।
हजुर, त्यस्तै डिएक्सएन प्रसाद प्रेमजीले लेख्नुहुन्छ, नमस्कार, तपाईँ लगायत सम्पूर्ण नेपालमा म हेर्दैछु गौरादह झापाबाट, धेरै धेरै जानकारी गराउनुहोला भनेर भन्नुभएको छ। अवश्य हामी जानकारी गराउनकै लागि यहाँ उपस्थित भइसकेका छौँ डिएक्सएन प्रसाद प्रेमजी। त्यस्तै हामीलाई लेखनाथ खतिवडाजीले हेरिराख्नु भएको छ, कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु होला। त्यस्तै अन्जु घिमिरेजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। त्यस्तै हामीलाई थुप्रै साथीहरूले हेर्न थालिसक्नु भएको छ, मैले देखिरहेको छु। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कृपया कमेन्ट मार्फत यसरी नै राखिदिनु होला र तपाईँहरूको जिज्ञासाहरू पनि यसरी नै कमेन्ट मार्फत राखिदिनुहुन्छ भन्ने म आशा गर्दैछु। त्यस्तै अब कामदारको कुरा गर्दा चाहिँ होइन, कतिजना कामदारहरू राख्नु भएको छ अनि तपाईँले आउटलेटहरू कुन कुन ठाउँमा खोल्नु भएको छ?
हजुर हजुर। फाइब्रोको कोर टिममा चाहिँ अहिले हामीसँग चारजना हुनुहुन्छ म बाहेक।
हजुर
अनि त्यसपछि हाम्रो एक्सटेन्डेड फ्यामिली भन्न चाहन्छौँ हामी चाहिँ, हाम्रो फ्याक्ट्रीमा जति पनि हामीलाई सहयोग गर्ने साथीभाइहरू हुनुहुन्छ होइन। सो टोटल गर्दाखेरि चाहिँ we account to about 25 people 25-26 जनाको हाम्रो टिम छ अहिले।
हजुर
फाइब्रोको पछाडि चाहिँ एकदमै दत्त चित्त भएर लागिरहेका छौँ।
हजुर, अनि तपाईँले कति आवर्स इन्भेस्ट गर्नुपर्छ त यो बिजनेसको लागि?
It totally depends, it totally depends. अब I don't remember taking holidays होइन। सो तपाईँले गेस पनि गर्नुभयो होला है। सो समटाइम्स थोरै पनि गरिन्छ, कहिले 8-9 घन्टा पनि काम गरिन्छ, कहिले 21-22 घन्टा पनि पुग्छ होइन। सो त्यो चाहिँ अब डिमान्ड अफ the our हुन्छ नि, डिमान्ड अफ the टाइममा चाहिँ एकदमै धेरै डिपेन्ड गर्छ जस्तो लाग्छ।
हजुर, अनि अहिले कस्तो चलिरहेको छ त व्यवसाय चाहिँ?
हजुर, We started this विन्टरदेखि आफ्नो सेल्सहरू चाहिँ एकदम प्यासिभ रूपमा सेल्स गरिरहेको थियौँ होइन। सो हामी चाहिँ एकदम लिमिटेड मान्छेलाई लिमिटेड एडिसन मात्रै दिने भन्ने प्लान गरिरहेको थियौँ।
हजुर
फर्चुनेटली भन्नुपर्छ, एकदम धेरै माया पायौँ अनि यो वर्ड अफ माउथ मार्केटिङको कारणले गर्दाखेरि चाहिँ डिमान्डमा एकदम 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 एकदमै धेरै सर्च भएको छ होइन। सो समर एडिसनको लागि हामी अहिले प्रिपेयर गरिरहेको छौँ। समर एडिसनमा चाहिँ let's see, I think राम्रै डिमान्ड आउँछ जस्तो लाग्छ।
हजुर,
सो डिमान्ड चाहिँ एकदमै राम्रो थियो।
अब हजुर, अरू पनि ब्रान्डहरू छन् होइन, अरू पनि ज्याकेट कम्पनीहरू थुप्रै होलान्, तर तपाईँहरूकोमा भएको विशेषता चाहिँ खास के चाहिँ हो त?
हजुर, सो अहिले हामीले काम गर्ने चाहिँ हाम्रो तिनवटा कोर भ्याल्युजहरू छ, कोर प्रडक्ट क्वालिटिजहरू भनौँ, भ्याल्युज भन्दा पनि होइन। सो हामी चाहिँ डस्ट प्रुफ, विन्ड प्रुफ अनि त्यसपछि वाटर रेजिस्टेन्ट, यो तिनवटा क्वालिटिजहरू चाहिँ हाम्रो प्रडक्ट्सहरूलाई इन्कर्पोरेट गर्छौँ जहिले पनि होइन।
हजुर हजुर
यो चाहिँ किन गरे भन्दाखेरि अगाडि मैले तपाईँलाई फर्स्टमै भनिहालेँ, मैले फेस गरेको प्रब्लम काठमाडौँको हार्स इन्भाइरोमेन्टल क्लाइमेट हुन्छ नि, धुलो छ, धुवा छ अनि पानी सानी यताउता जहिले पनि भइरहेको हुन्छ होइन। यो तिनवटा प्रब्लमले गर्दाखेरि चाहिँ धेरै स्पेसली ज्याकेट वेयर्सहरू चाहिँ धेरै नै वर्न आउट हुने चान्सेसहरू हुन्छ होइन।
हजुर
सो त्यही भएर हामी चाहिँ अहिले तिनवटा युएसपिजहरूमा चाहिँ काम गरिरहेको छौँ। So there are more things to come, बिस्तारै बिस्तारै आउँदै जान्छ जस्तो लाग्छ।
हजुर, त्यस्तै हामीलाई पुष्कर विष्टजीले खुसी लाग्यो भनेर भन्नुभएको छ। त्यस्तै डिबी छेत्री अर्जुनजीले नमस्कार, म चितवनबाट, मेरो सानो फेन्सी पसल छ र म राम्रो लामो समयसँगै काम गर्ने थोक विक्रेताको खोजीमा छु, के तपाईँ थोक विक्रेता हो भनेर सोध्नु भएको छ।
हामी एक्ज्याक्टली थोक विक्रेता चाहिँ होइनौँ, हामी ब्रान्ड हौँ होइन। तर there always are opportunities. अब हामी चाहिँ अपर्च्युनिटिजको लागि चाहिँ पनि ओपन नै छौँ। अहिलेको लागि चाहिँ हामी I think हामी थोक विक्रेता चाहिँ होइन जस्तो लाग्छ, we are ब्रान्ड भनौँ न।
हजुर, अब तपाईँले तपाईँसँग सम्पर्क गर्न पनि चाहिराख्नु भएको होला होइन, कतिजनाले उहाँले पनि सायद सम्पर्क नै गर्न खोजिराख्नु भएको होला, तपाईँको सम्पर्क नम्बर दिनु मिल्छ होला?
हजुर, सम्पर्क नम्बर भन्दा नि इमेल चाहिँ दिनु मिल्छ।
हजुर, इमेल नै भनिदिनुहोस् न उहाँलाई।
हजुर, सो मेरो इमेल एड्रेस चाहिँ suraj@fibrostyle, fibrostyle.com, suraj@fibrostyle.comमा तपाईँहरू मलाई एकदमै मजाले इमेल्सहरू सेन्ड गर्न सक्नुहुन्छ। हामी त्यहीँबाट कनेक्ट गर्न सक्छौँ।
हजुर, त्यस्तै सन्तोष कार्कीजीले hi, can you please name some of the top selling brand and items भनेर सोध्नु भएको छ।
Items of which specific region त्यो मेन्सन गर्नुभएको छैन जस्तो लाग्यो।
हजुर, त्यो त मेन्सन गर्नुभएको छैन।
सो वर्ल्ड वाइड ट्रेन्डको कुरा गर्नुपर्दा चाहिँ as we all know Adidas, Puma अनि त्यसपछि रिबुक, नाइकी जस्तो कम्पनीजहरू छ।
हजुर
नेपालमा पनि हामीले एकदमै आदर गर्ने अनि लुकअप टु एकदम मजाले हुन्छ नि उहाँहरूलाई फलो गर्ने ब्रान्ड्सहरू चाहिँ शेर्पा, सोनाम जस्तो ब्रान्ड्सहरू हुन्छ। उहाँहरूले चाहिँ एक लेभलको स्ट्यान्डर्ड हाम्रो लागि सेट गरिदिनु भएको छ होइन।
हजुर
सो नेपालको लागि चाहिँ अभियसली शेर्पा, सोनाम जस्तो ब्रान्ड्सहरू, अब इन्टरनेसनली नाइकी, पुमा, एडिडास एज सच।
हजुर, यहाँले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला सन्तोष कार्कीजी। त्यस्तै हामीलाई सुरज सुवेदीजीले हेर्न थालिसक्नु भएको छ र अरू थुप्रै साथीहरूले पनि हेर्दै हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई भनिदिनु होला र यसरी नै प्रश्नहरूलाई तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ। आफ्नो जिज्ञासाहरू, प्रश्नहरू र हाम्रा लागि सल्लाह सुझाव राख्नुहोला। हामी तपाईँहरूको प्रश्नहरूलाई यसरी नै लाइभ मार्फत नै क्लियर गर्ने कोसिस गर्नेछौँ। त्यस्तै अब व्यवसायको मार्केटिङको लागि चाहिँ तपाईँले के के कस्तो कार्यहरू गर्दै आइराख्नु भएको छ त?
अहिले चाहिँ हामी अलिकति डिजिटली नै मार्केटिङ अप्रोचेसहरू लिइरहेको छ होइन। सो हाम्रो सोसियल मिडिया च्यानल चाहिँ अलिकति स्ट्रङ नै छ। सो हामी फेसबुक अनि इन्स्टाग्रामको थ्रुबाट चाहिँ आफ्नो ब्रान्ड प्रेजेन्स देखाउने कोसिस गरिरहेको छौँ।
हजुर
अपार्ट फ्रम that अब नेपालको इ कमर्स साइट्सहरू हुन्छ, दराज, ससुडिल जस्तो साइट्सहरूबाट पनि we are catering to our कस्टमर्सहरू। अब एक हिसाबमा चाहिँ त्यस्तो खतरा स्ट्रिमलाइन चाहिँ भइसकेको छैन होइन, तर प्रयासरत छौँ।
हजुर,
होपफुल्ली यो च्यानल्सहरूको अप्टिमल युटिलाइज गरेर चाहिँ we can do something.
कतिको प्रभावकारी भइरहेछ त यो?
So digital media has been, it's like it's a boon for us हुन्छ नि। सबैजनालाई एकदमै राम्रो नै भएको जस्तो लाग्छ उद्यमीहरू सबैजनालाई होइन।
हजुर
किन भन्दाखेरि when you starting up, you don't have a lot of capital to start with, कतिमा धेरै पैसा पनि हुँदैन। अनि त्यसपछि कन्भेन्सनल मिडिया चाहिँ अलिकति एक्सपेन्सिभ अनि अलिकति अप्रोच गर्न नसकिने जस्तो हुन जान्छ होइन। सो डिजिटल मिडिया चाहिँ सबैजनाले आफ्नै हातमा, उहाँको सबैजनाको आफ्नो आफ्नो हातमा हुन्छ अनि it's very approachable, easy to use, convenient पनि छ अनि त्यसपछि कस्ट इफेक्टिभ पनि भएको कारणले गर्दाखेरि चाहिँ डिजिटल मिडिया नै हाम्रो चाहिँ फर्स्ट प्रिफरेन्स रहेको छ।
हजुर। अनि सुरुमा चाहिँ अब सुरु गर्दाखेरि चाहिँ होइन, अब ग्राहकहरू तान्न पनि गाह्रै भयो होला है, त्यतिखेर चाहिँ कस्तो स्ट्राटेजी अपनाउनु भयो, के गर्नुभयो?
हजुर हजुर, म चाहिँ जेनरली स्टार्ट गर्दाखेरि चाहिँ मलाई एकदम दुईवटा मोडल चाहिँ एकदम मनपर्छ कि बिजनेस गर्ने बेलामा चाहिँ either you go with scale or you go with quality भनेर भन्छ होइन।
हजुर
मलाई पनि यो दुइटा चोइस दिएको थियो, तपाईँ सस्तो सामान बनाउनुहोस्, मासमा लिएर जानुहोस्, ड्याङ ड्याङ्गी बेच्नुहोस् भन्ने खालको एउटा मोडल थियो। अनि अर्को चाहिँ होइन थोरै बनाउनुहोस्, अलिकति एक्सपेन्सिभ राम्रै बनाउनुहोस् होइन, तर एकदमै निस मार्केटलाई चाहिँ केटर गर्नुहोस् भन्ने खालको चाहिँ अर्को एउटा सजेसन थियो।
हजुर
मैले चाहिँ सेकेन्ड सजेसन दिएँ होइन। सो अगाडि अब जुनै पनि ब्रान्डलाई, जुनै पनि कम्पनीलाई चाहिँ स्टार्ट गर्ने बित्तिकै अब आफ्नो मार्केटमा प्रेजेन्स देखाउन अनि कन्ज्युमर्सहरूलाई चाहिँ आफ्नो प्रडक्ट्सहरू पुऱ्याउनलाई गाह्रो अवश्य नै हुन्छ होइन।
हजुर
सो त्यतिखेर चाहिँ हामीले आफ्नो सर्कल हुन्छ नि, जुन मेरो आफ्नो सर्कल थियो, मेरो टिमको आफ्नो सर्कल थियो होइन, साथीभाइ, इष्टमित्र अनि हाम्रो शुभचिन्तकहरूलाई नै हामीले पहिला अप्रोच गऱ्यौँ। सो हामीले यस्तो यस्तो प्रडक्ट बनाइरहेको छौँ होइन, यो यो क्वालिटिजहरू छ, तपाईँहरू इच्छुक हुनुहुन्छ लिनलाई भनेर हामीले सोध्यौँ। उहाँहरूले हेर्नुभयो होइन, कतिजनाले चाहिँ लिनुभयो, कतिजनाले लिनु भएन होइन।
हजुर
सो अभियसली हुन्छ त्यो बिजनेसमा जहिले पनि। अनि उहाँहरूले हाम्रो चाहिँ अगाडिको स्ट्राटेजी चाहिँ त्यही नै थियो हुन्छ नि, आफ्नो चिनेको मान्छेलाई अलिक सजिलो जहाँ हुन्छ हामीलाई अप्रोच गर्नलाई, हामीले त्यही च्यानल्सहरू युज गरेर चाहिँ यो निस मार्केटमा चाहिँ आफ्नो रिलेटिभ साथीभाइहरूलाई चाहिँ केटर गऱ्यौँ। अनि बिस्तारै बिस्तारै अब वर्ड अफ माउथ अगाडि मैले भनिहालेँ, वर्ड अफ माउथ मार्केटिङको थ्रुबाट पनि we could cater to a bigger audience.
हजुर। त्यस्तै अनि तपाईँको यो व्यवसाय गरिसकेपछि आउने समस्याहरू, चुनौतीहरू चाहिँ के कस्ता रहेछन् त?
चुनौती छन्, धेरै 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 चुनौती छन्।
धेरै छन्।
पहिलो चुनौती मैले एकदमै फेस गरेको भनेको चाहिँ टिम हुन्छ नि, राइट टिम खोज्नलाई चाहिँ मलाई एकदमै धेरै गाह्रो भएको थियो अगाडि।
हजुर
इनफ्याक्ट अझै नै स्ट्रगल गरिरहेको छु, टिम एक्सपान्ड गर्नुपर्ने छ तर राइट मान्छेहरू भेटाउन गाह्रो भइरहेको छ होइन। सो सबैजनासँग मिलेर काम गर्न पनि सकिँदैन, अब कसैको के अब्जेक्टिभ हुन्छ, कसैको के अब्जेक्टिभ हुन्छ, सबैजनाको आफ्नै बाटो हुन्छ होइन। सो मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज चाहिँ टिमको खोजी गर्नु थियो। अनि त्यसपछि अर्को एउटा च्यालेन्ज भनेको चाहिँ अब यो चाहिँ I think नेपालमा जेनरली सबै उद्यमीहरूले अलिकति चुकाउनु हुने पोइन्ट हो जस्तो लाग्छ होइन। प्रोसेस स्ट्रिमलाइनिङ गराउन अलिकति गाह्रो थियो, किनभने हामी प्रडक्ट थियौँ, त्यही माथि पनि हुन्छ नि एकदमै निस अडियन्सले मात्र लगाउने प्रडक्ट भएको भएर चाहिँ हामीले आफ्नो प्रडक्ट प्लेसमेन्ट अनि त्यसपछि त्यो प्रोसेस स्ट्रिमलाइनिङ गर्नलाई चाहिँ अलिकति गाह्रो भएको थियो हामीलाई अगाडि। सो अपार्ट फ्रम that अब च्यालेन्जेस त धेरै नै छ, धेरै च्यालेन्जेसको कुरा नगरौँ आजको लागि चाहिँ।
हजुर। त्यस्तै हामीलाई यहाँ डिबी छेत्री अर्जुनजीले धन्यवाद, राम्रो लाग्यो यो कार्यक्रम। सुरजजी कुन कुन ब्रान्डका कुन कुन सामानहरू सेल गर्नुहुन्छ र आयात कहाँबाट गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
सर्वप्रथम त हामी आयात गर्दैनौँ, हामी नेपालमै बनाउँछौँ। अनि हाम्रो आफ्नै ब्रान्ड छ फाइब्रो भन्ने, हामी त्यसैको थ्रुबाट चाहिँ यहाँ सेल गर्छौँ। हामी चाहिँ आयात गर्ने कम्पनी होइन, हामी आफै बनाउँछौँ हाम्रो प्रडक्ट्सहरू चाहिँ।
त्यस्तै अब यो भिडियो हेरेपछि होइन धेरैजनाले अब यस्तै ब्रान्ड इस्टाब्लिस गर्नको लागि पनि धेरैजना इच्छुक हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के के कुरामा ध्यान पुर्याउनु पर्छ होला जस्तो लाग्छ तपाईँलाई?
पहिला सुरु त तपाईँको आफ्नो बिजनेस मोडालिटी चाहिँ कसरी सेट गर्नुहुन्छ होइन, त्यसमा चाहिँ अलिकति क्लियर हुनुपर्छ। किन भन्दाखेरि स्टार्ट गरिसकेपछि डिसाइड गर्छु भनेर भन्नुभयो भने चाहिँ कहीँ न कहीँ गएर हराउन सक्नुहुन्छ होइन। सो तपाईँ कुन मोडालिटी लिएर जानुहुन्छ। सो अगाडि मैले भने जस्तै तपाईँ एकदमै हाई एन्ड प्रडक्ट बनाएर एकदमै निस मार्केटलाई चाहिँ म बेच्छु भनेर अगाडि जानुहुन्छ कि होइन म एकदम सस्तो बनाउँछु तर च्याप च्यापी सिजनमा बेच्छु होइन, त्यसरी जानुहुन्छ।
हजुर
अब तपाईँ आयात गर्नुहुन्छ कि होइन तपाईँ नेपालमै बनाउनुहुन्छ, यसको बारेमा क्लियर हुनु पऱ्यो होइन। अनि तपाईँले अब क्लोदिङकै लाइनमा हेर्नु पर्दाखेरि पनि धेरै सेगमेन्ट छ होइन। सो यहाँ अब मोजा बनाउनु छुट्टै कम्पनी छ होइन, मास्क बनाउनु छुट्टै कम्पनी छ, ज्याकेट बनाउनु छुट्टै कम्पनी छ, टी सर्ट, प्यान्ट्स, ट्राउजर्स होइन, टोपी बनाउने छुट्टै कम्पनीजहरू छ होइन।
हजुर
सो तपाईँ कुन चाहिँ सेगमेन्टमा चाहिँ छिर्न इच्छुक हुनुहुन्छ त्यो पनि क्ल्यारिफाइड अलिकति अलिकति क्ल्यारिटी आफूसँग हुनुपर्छ। अनि तपाईँसँग चाहिँ त्यो स्पेसिफिक मार्केटको इन्फर्मेसन मजाले हुनुपर्ने हुन्छ। तपाईँको कम्पिटिटर्सहरू को हुनुहुन्छ होइन, तपाईँलाई काम लाग्ने स्टेक होल्डर्सहरू को हुनुहुन्छ, त्यो स्टडी गर्नु पऱ्यो। तपाईँलाई लागत अगाडि भनेपछि लागत कति लाग्छ होइन, तपाईँसँग त्यो सामान चाहिँ बजारसम्म पुर्याउने क्षमता छ कि छैन, पर्याप्त जनशक्ति छ कि छैन, त्यो कुराहरू चाहिँ स्टडी गर्नुपर्ने हुन्छ होइन। सो या त्यस्तै त्यस्तै कुराहरू आदि इत्यादि भनौँ न।
हजुर, त्यस्तै अब यो व्यवसायमा चाहिँ प्रतिस्पर्धा कतिको रहेछ त, अहिले कतिको छ?
प्रतिस्पर्धा बिना त व्यवसाय गर्न मजा नै आउँदैन। प्रतिस्पर्धा त अब बच्चामा कलेजमा, बच्चामा स्कुलमा हुँदा, अलिकति ठुलो भएपछि कलेजमा हुँदा पनि थियो। अब वर्क प्लेसमा तपाईँ जागिरी खानुहुन्छ भने पनि प्रतिस्पर्धा हुन्छ होइन, व्यापारमा हुने त एकदमै अभियस कुरा जस्तै नै भयो। सो प्रतिस्पर्धा छ। राम्रो कुरा चाहिँ के छ भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा छ अहिलेसम्म चाहिँ। प्रतिस्पर्धा त अब एकदमै धेरै नै छ, मजाले छ भनौँ न हिसाब।
हजुर, अनि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगिसकेका छौँ होइन। तपाईँले आफ्नो यो सप्लाई चाहिँ कहाँ कहाँ गर्दै आइराख्नु भएको छ त प्रडक्ट?
सो अहिले चाहिँ हामी काठमाडौँ भ्यालीमा मात्र फोकस छौँ।
हजुर
किन भन्दाखेरि मैले अघि अगाडि तपाईँलाई भनिहालेँ, कुनै पनि अर्गनाइजेसनको चाहिँ एकदमै लिमिटेड रिसोर्सेसहरू हुन्छ होइन। सो हाम्रो रिसोर्सले भ्याउने चाहिँ हामीले काठमाडौँ भ्यालीभित्र मात्र अहिले चाहिँ आफ्नो प्रडक्ट्स र सर्भिसेसहरू चाहिँ केटर गर्न सकिरहेको छौँ। तर हामीसँग एकदमै राम्रो राम्रो स्टेक होल्डर्सहरू हुनुहुन्छ। अहिले त इ कमर्स पनि एकदम मजाले बुम भइरहेको छ।
हजुर,
सो हामीले उहाँहरूको प्लेटफर्म्सहरू युज गरिरहेको छौँ होइन। अनि त्यसपछि डेलिभरी सर्भिसेसहरूको प्लेटफर्म्सहरू पनि युज गरिरहेको छौँ होइन। सो अहिलेको लागि चाहिँ we are selling काठमाडौँभित्र मात्रै, बट अब बिस्तारै बिस्तारै अलि हजुर बिस्तारै बिस्तारै चाहिँ त्यो अभियसली प्लानमा चाहिँ छ।
एक्सपान्ड गर्नेवाला छौँ। हजुर, त्यस्तै अब अन्त्यमा चाहिँ यो व्यवसाय सुरु गर्न चाहने अथवा नेपालमै केही व्यवसाय सुरु गर्न चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँ कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हिजो पनि यो कुरा मेरो एकजना साथीसँग भइरहेको थियो होइन।
हजुर
नेपालमा चाहिँ यो उद्यमशीलता किन अगाडि बढिरहेको छैन अथवा हुन्छ नि यो एकदम धेरै नैराश्यता चाहिँ मार्केटमा किन छ भन्ने बारेमा कुराकानी भइरहेको थियो। सो फर्स्ट कुरा चाहिँ हाम्रो मेन्टालिटी अलिकति चेन्ज गर्नुपर्ने बेला भयो कि जस्तो लागिरहेको छ होइन। सो हामी घरमा बस्छौँ, अब हामी टिभी हेर्छौँ, गेम्सहरू खेलिरहेको हुन्छौँ होइन। अनि त्यो काउचमा बस्दा बस्दै बेडमा सुत्दा सुत्दै हामी नेपाललाई चाहिँ एकदमै खतम देश, अपर्च्युनिटी नभएको देश भनेर चाहिँ बिल्ला भिराइदिरहेको हुन्छौँ क्या होइन।
हजुर
सो एक्चुली बाहिर आउनुहोस्, म आफै बोलिरहेको छु यहाँबाट, नेपालमा जस्तो अपर्च्युनिटी तपाईँले प्रब्लली संसारको कुनै देशमा पनि भेट्नुहुन्न होला। यहाँ पाउ पाउमा अपर्च्युनिटी छ, गल्ली गल्लीमा अपर्च्युनिटी छ होइन। किन भन्दाखेरि सरकार अलिकति कमजोर छ अनि सरकारले धेरै कुराहरू चाहिँ आफैले सल्भ गर्न सकिरहेको छैन। त्यहाँ नै चाहिँ I think उद्यमीहरूले चाहिँ हुन्छ नि प्रब्लम सल्भहरू गर्न सक्छ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै कमर्सियलाइज गर्न सक्छ जस्तो लाग्छ। सो अलिकति मेन्टालिटी चाहिँ अलिक अलिक ब्रोडन गरेर आउनु होला आउँदाखेरि। अनि सेकेन्ड कुरा चाहिँ पर्याप्त नलेज लिएर आउनु होला। हुन्छ नि म छिर्छु अनि सिक्छु भन्नुभन्दा पनि म सिकेर छिर्छु अनि रेडी भएर सिक्छु भन्ने चाहिँ मेन्टालिटी हुनुपर्छ होला।
हजुर
यहाँ चाहिँ अलिकति to be honest real fact नै भनिरहेको छु होइन, अलिक ग्ल्यामरको लागि आउने मान्छेहरू पनि हुनुहुन्छ हुन्छ नि, अब मिडियाले फलो गर्नुहुन्छ, त्यसपछि न्युज पेपरमा आउन पाइन्छ भनेर पनि धेरै मान्छेहरू चाहिँ आउनु भएको कुराहरू छ धेरै नै होइन। त्यस्तो चाहिँ नगर्नु होला। म केही प्रब्लम सल्भ गर्छु भनेर अलिकति ज्ञान प्राप्त गरेर अलिकति सोच विचार गरेर आउनु होला।
हजुर, निकै नै राम्रो कुराकानी भयो सुरजजी। यहाँको कम्पनीलाई हाम्रो उद्यमी नेपालको तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
Thank you very much.
त्यस्तै तपाईँहरूले कमेन्ट गरिदिनु भयो, लाइक गरिदिनु भयो, कार्यक्रमलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि हामी नयाँ विषयका साथ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।